चाहिँ यता बग्यो, यता, तर बग्नु पर्ने त यता हो। फेरि ओह्रालो त यता, एक्सेलरेसन ड्यु टु ग्राभिटी यता जान्छ पृथ्वीको सेन्टरतिर, तर यो चाहिँ यो प्लेट बसेकोले गर्दा यतापट्टि बग्यो। मूल बर्खाको बेला चाहिँ सबै नै उम्रिन्छन्, तर यो चाहिँ ड्राई सिजनमा चाहिँ उल्टो बढी उम्रिने भएको र ठुलो डिस्चार्ज भएकोले गर्दा चाहिँ यो चाहिँ धरानको केसको लागि खानेपानीको चाहिँ एउटा यो मोस्ट इम्पोर्टेन्ट, आफै अर्कोले ल्याएर मूल थपिदिए जस्तो चाहिँ काम यसले गर्ने गरेको छ। र यस्तो लेउहरू चाहिँ होइन एसियामा मात्रै बढी जस्तो चाहिँ हुन्छ। ल, सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट। आज चाहिँ हामी चैत 5 गते 2081 को दिन चाहिँ हामी जोरधारे मूल, यो चाहिँ हाम्रो सिधै भेरेटार र हाम्रो यो यतापट्टि साँगुरी गढी बिचको यो एरियाको बिचमा चाहिँ हाम्रो जोरधारे मूल भन्ने छ। त्यो जोरधारे मूलको लागि चाहिँ हामी यसो यो सिजनको बेला चाहिँ एकदम ड्राई सिजन हो, अरू मूलहरू खोला खोल्सीहरू चाहिँ सुकेर गयो, तर यो मूल चाहिँ उल्टो पोजिसनमा भएकोले गर्दा चाहिँ हामी यसो हेर्नलाई आउँदाखेरि अहिले जे होस् मूल बढिराखेर छ। अब अरू कुराहरू हामी जानकारी गराउँदै जान्छौँ है त दर्शक श्रोताहरू। जे होस् अहिले हेर्नुहोला पानीको मुहान चाहिँ ठुलै छ है। अब यहाँ चाहिँ हाम्रो बढी चाहिँ जस्तो यहाँ अहिले सर्फेसली आउटमा देखेको चाहिँ क्वार्ज टाइपको रक फर्मेसन छ, अलिकति मिक्सिङ पनि छ, तर बढी जस्तो क्वार्ज यो माथिको एरियामा अलिक फरक छ। त्यसरी चाहिँ हाम्रो यो खर्दु खोलाको लागि चाहिँ यो एउटा जलधार क्षेत्रमा निस्किने सबभन्दा ठुलो मुहान हो। त्यसले गर्दाखेरि यो एकदमै मोस्ट इम्पोर्टेन्ट छ। मूल बर्खाको बेला चाहिँ सबै नै उम्रिन्छन्, तर यो चाहिँ ड्राई सिजनमा चाहिँ उल्टो बढी उम्रिने भएको र ठुलो डिस्चार्ज भएकोले गर्दा चाहिँ यो चाहिँ धरानको केसको लागि खानेपानीको चाहिँ एउटा यो मोस्ट इम्पोर्टेन्ट, आफै अर्कोले ल्याएर मूल थपिदिए जस्तो चाहिँ काम यसले गर्ने गरेको छ। र यो चाहिँ यस्तो चाहिँ केसेसहरू भनेको नेपालमा चाहिँ एकदमै रेयर केस मात्रै हो। ल, अब ठुलो छ नि मूल होइन दर्शक श्रोताहरू, अब यता जाउँ। ल हेर्नु त, यस्तो लेउ पनि लाग्यो हरियो। अब यो यस्तो लेउहरू चाहिँ होइन एसियामा मात्रै बढी जस्तो चाहिँ हुन्छ। एसिया भनेको चाहिँ अब 7वटा हाम्रो यो महादेश मध्येमा चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट भन्छ। एसियाले चाहिँ जहिले पनि विषमताको महादेश भन्छ पो। त्यही कारण यो काई लेउ झ्याउहरू भनेको चाहिँ एसियामा मात्रै हुन्छ भन्ने चलन छ के अहिलेसम्म देखिएको चाहिँ। त्यसले गर्दाखेरि एसिया भनेको चाहिँ ठुलो पनि कन्टिनेन्ट हो एउटा। त्यसले गर्दाखेरि विषमताको महादेश, पामिरको उच्च समस्थली, संसारको छानो पनि हाम्रो टिबेटियन प्लेटो पर्यो। त्यसै गरी हाम्रो हिन्दकुश र सुलेमानको रेन्ज र नेपालको फर्मेसन चाहिँ 26 डिग्रीदेखि 87 डिग्रीको बिचको अक्षांश र देशान्तर र भूमध्य रेखादेखि 23.5 को कर्कट रेखादेखि हामी माथि भनेको 3 डिग्री लगभग हामी माथि छौँ त्यसको रेन्जमा भएकोले गर्दा चाहिँ यो एरियामा चाहिँ हाम्रो रिलिज भएर बसेको नेपालको फर्मेसन चाहिँ हाम्रो के भन्छ यो बर्मादेखि हाम्रो पाकिस्तानको काराकोरम, उज्बेकिस्तान सहितको चाहिँ हाम्रो यो 2400 किलोमिटरको हाम्रो हिमालय रेन्ज फर्मेसन भएकोले गर्दा चाहिँ यहाँ हरेक किसिमको बायोडाइभर्सिटी, जैविक विविधता भएकोले गर्दा चाहिँ एकदमै रमाइलो ठाउँ छ। त्यसले गर्दा कुनै ठाउँ भावर क्षेत्र, कुनै ठाउँ दुन प्रदेश, कुनै ठाउँ खोला, कुनै ठाउँ नाला, अनि छहरा, अनि भित्री मधेस उपत्यका, अनि लेसर हिमालय, हायर हिमालय, ढुङ्गाको परिकार भएकोले गर्दा चाहिँ तल्लो लेभलमा सम्पूर्ण तराई, बिचमा ठुल्ठुलो हाम्रो फाटिलो भागहरू, भित्री मधेस अनि दुन प्रदेश, भावर क्षेत्र हुँदै यसरी हिमालय रेन्ज हुँदै यस्तो सामान छ कि नेपालमा दर्शक श्रोताहरू, तल्लो गरामा आउल, माथिल्लो घरामा लेक, तल्लो गराको एउटा डाँडा परेको डिलमा जहिले छिटो मकै पाक्ने, त्यही यतापट्टिको जस।
5-6 मिटरको यतापट्टि दैले तैले जिन्दगीभरि देख्नु होला बारीहरूमा मकै ढिलै पाक्छ, त्यस्तो खालको लाइटिङ इमर्जेन्सी भएको ठाउँहरू छ क्या नेपालमा। मैले कोही कोही ठाउँ यस्तो ठाउँहरूमा घुमेको छु, यसो फर्केर हेर्दाखेरि पहाड भनेको चाहिँ कस्तो भन्दाखेरि दर्शक श्रोताहरू सिँगै खाएर डुलेर पनि कहिल्यै अघाउनु नसक्ने भनेर भूगोलविद डाक्टर हर्क गुरुङले भनेकोले गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ क्या। जति उँभो गयो उत्तरपट्टि र दक्षिण फर्किँदा हावाले जहिले मुभमेन्ट हामीले दिइराखेको हुन्छ अनुहारपट्टि फर्किँदाखेरि फर्काउँदाखेरि, त्यसले गर्दाखेरि हामी कतिको अल्टिच्युडमा हामी हिँड्दैछौँ। कोही ठाउँ हिँड्दै जाँदा लेक लाग्ने, कोही ठाउँ देउरालीहरू भन्छ, कोही ठाउँ भित्री उपत्यकाहरू भन्छ। त्यसले गर्दा एकदम रमाइलो छोटो डिस्टेन्स। अहिले हामी धरानदेखि हामी लगभग कति आयौँ भन्दाखेरि आधी घन्टाको आसपासमा यति जैविक विविधता आयौँ, किनभने होरिजेन्टल डिस्टेन्स चाहिँ त्यही माथि, तर यो बिचमा चाहिँ हामी धेरै माथि चढ्दैकोले गर्दाखेरि प्रत्येक लेयर जोनमा चाहिँ रुख फरक, वनस्पति फरक, चराहरू बस्ने फरक, अनि एकैचोटि लेक र अघि जाडो भइहालेको थियो भेरेटार आउँदा चिसो अनुभव भयो। त्यति साह्रो फरक डाइभर्सिटी छ र यसरी मूल पनि फरेस्ट फर्मेसन छ। तर इन्डियाकै तपाईँको बिहारतिर गयो भने यस्तो मूलहरू फुट्दैन, अर्कै किसिमको माटो र अर्कै किसिमको, तर तराईको फाँटिलो भनेको जो पनि पहिला टेक्छ। तर नेपाल भनेको त अझै कोही कोही ठाउँ त अझै पहिला टेक्नुपर्ने ठाउँहरू अझै यो पहाडले गर्दा बाँकी नै छ क्या। त्यसले गर्दा रिसर्चहरू गर्नलाई एकदमै राम्रो हुन्छ। अझ हाम्रो यो हिम नदीहरू सबभन्दा रिसर्च गर्ने हाम्रो एकजना हुनुहुन्थ्यो, माल्थियस कुहले भन्छ, त्यो चाहिँ 2072को भूकम्प आउँदाखेरि यो हिम नदी सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ, कति क्लाइमेट चेन्जेस भयो, छोरो ताल फुट्छ फुट्दैन, अरू हिम नदीहरू के कस्तो हुन्छ भनेर अध्ययन गर्दै आउँदा चाहिँ उहाँले चाहिँ रिसर्च गर्दा गर्दै उहाँ मर्नुभयो क्या। यो भूकम्प हाम्रो 2072को भूकम्प शनिबार आएको थियो नि, यो हाम्रो गोर्खाको बारपाक एरियातिर हो, त्यसमा उहाँ मर्नु भएपछि त्यो एउटा आउने रिसर्चहरू अलिक हराएको छ। त्यसले गर्दा रिसर्चहरू गर्ने अनि यो भूगोलको रिसर्च गर्ने, जियोलोजीमा भूगोलमा गर्ने हाम्रो टिमहरू धेरै विज्ञहरू पनि छन्, आउँछन्। टिबेटी प्लेटोमा बेग्लै किसिमको छ। त्यसले गर्दा चाहिँ यो हामीलाई पनि मजा लाग्छ क्या त्यो समय सुन्दै गयो भने, तर चासो लिएन भने चाहिँ मजा आउँदैन। त्यसले गर्दा हामी यो मूलको अध्ययन गर्नलाई के कस्तो छ भनेर आएको हो। रमाइलो लाग्यो होला दर्शक श्रोता। यहाँ हेर्नु त कत्रो छ, यी यहाँबाट पनि यहाँबाट पनि यहाँबाट नि यसरी कत्रो मूल फुटेको छ हेर्नु त। यहाँ चाहिँ क्वार्च फर्मेसन छ, अनि यहाँ चाहिँ कोही मान्छे नआएरै होला है, यस्तो लहराहरू त्यहाँ लहराहरू हेर्नु त। यो पनि हामी एउटा त्यो एकजना ब्रिटिस आर्मी हुनुहुन्छ नि, यो मेन भर्सेस वाइल्डमा त्यो नेसनल जियोग्राफी च्यानलमा देखाउने हो, त्यो जस्तै चाहिँ नयाँ ठाउँमा आएर हामीले काम गरे जस्तो नि अनुभव भयो क्या। अब त्यस्तो त गर्न सकिँदैन, त्यति मान्छे आएको छैन होला यहाँ। यहाँदेखि उँभो चाहिँ यो तलको एङ्गल र यो मिल्नु खोज्यो होइन। अब यसको म एपारेन्ट डिपहरू एकचोटि चेक गर्छु। यो सेक्सनमा चाहिँ अब यो चाहिँ हाम्रो टेप हो, यो चाहिँ हाम्रो ब्रन्टन कम्पास भन्छ। यसले चाहिँ यो एङ्गल अफ डिप डाइरेक्सन र एपारेन्ट डिपहरू चाहिँ कति छ भन्ने कुरो चाहिँ हामी फाइन्ड आउट गर्छौँ। हाम्रो यो रक फर्मेसन चाहिँ हाम्रो तपाईँको पकुवामा हेर्दा पनि यस्तै किसिमको यो लाइनिङ फर्मेसन छ यसरी होइन। अनि सर्दुमा पनि आरा धरानको आसपासको सर्दुमा नि त्यही छ। अनि त्यसले गर्दाखेरि हाम्रो यो चताराको यतापट्टिको भित्तामा पनि यस्तै एङ्गल फर्मेसन भएको छ। त्यो रोडको यतापट्टि कटान गरेको त्यो चतारा पुलको एरियामा हेर्नु होला, तर त्यहाँको कलर फरक छ, तर बेडिङ प्लेट लगभग मिल्दै जान्छ। टिल्ट फर्मेसन भएर यसरी चुकेर गएको छ, यस्तो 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 गरेर। अब यो चाहिँ हाम्रो यसको बेडिङ प्लेट चाहिँ मैले यहाँ अलिक कोट्याएर यहाँ पानी खन्यो भने चाहिँ हाम्रो यतापट्टि बग्छ, किन सुलिएर जाँदैन नि त, हाम्रो चुक्ने ढुङ्गा त यतापट्टि बसेको छ। त्यसले गर्दा चाहिँ यसको बेडिङ प्लेट चाहिँ मैले नाप्दाखेरि अब हाम्रो कुन एरियालाई लिने भन्दाखेरि ए यहाँ यो सेक्सन चाहिँ राम्रो छ। यहाँ एउटा बट्टा पनि हामीले भेट्यो। अब कसरी बेडिङ प्लेट चाहिँ नाप्ने भन्दाखेरि अलिक माथिबाट यो चाहिँ हाम्रो मैले यहाँनिर पानी खनाएँ भने यो अपोजिट टु the slope बसेकोले गर्दाखेरि हाम्रो यस्तो प्लेट बसेकोले गर्दाखेरि चाहिँ यहाँ पानी खन्यो भने यता बग्छ कि यता बग्छ भन्ने कुरो हेर्नुहोस् है त। यी कता बग्यो, यो चाहिँ यता बग्यो, यता, तर बग्नु पर्ने त यता हो। फेरि ओह्रालो त यता, एक्सलेरेसन ड्यु टु ग्राभिटी यता जान्छ पृथ्वीको सेन्टरतिर, तर यो चाहिँ यो प्लेट बसेकोले गर्दा यतापट्टि बग्यो। अब अपोजिट टु the स्लोपको एङ्गलको टिल्ट हेर्ने हो भने चाहिँ हाम्रो यसमा चाहिँ अब यहाँ कम्पासमा घुमाउँछु, त्यस पछाडि ल बबलले नि काम गरौँ। लगभग हाम्रो डिप अफ डाइरेक्सन हाम्रो कति डिग्री छ, 29 डिग्री आएको छ होइन। अब डाइरेक्सन चाहिँ हाम्रो फेरि यता हेर्दाखेरि कति आयो, कम्पास मिलाउँ, ल 210 डिग्री आएको छ। यसरी यो चाहिँ हाम्रो 29 डिग्रीको एङ्गलमा चाहिँ यो स्लोपको मेन्टेन भएको छ है त। यसरी डिप अफ डाइरेक्सनहरू चाहिँ यसरी निकालिन्छ। ल योबाट पनि भयो। यसरी हाम्रो inclined angle of dip of direction चाहिँ हामीले फाइन्ड आउट गऱ्यौँ। ल अब यहाँबाट यो यहाँ अघि क्वार्जाइट थियो भने यो हर्का हाम्रो पेलेर बनेको हाम्रो अलिकति सिस्टको फर्मेसन हुनु लागेको जस्तो देखिन्छ। यसलाई तर चेक गर्नुपर्छ अझै, त्यो चेक गर्नुको लागि चाहिँ अलिक विज्ञ जियोलोजिस्टहरू चाहिन्छ, त्यो छ। ल ए यहाँ त यता त मूल फुटेर कति ठाउँ मूल फुटेको छ नि। अब यहाँदेखि उँधोको पानी भएकोदेखि यहाँदेखि उँधोको रुख जङ्गलै अर्को छ। पानीले कति भूमिका खेलाउँछ। ऊ त्यस्तो जरा जस्तो, उतै जरा जरै भएको रुख जस्तो यो लहराहरू माथितिर छैन धेरै। यहाँ अर्कै प्रकृति दियो, यस्तो फरक हुँदो रहेछ पानी भनेको। ग्याबिन वाल पनि विशाल लगाएका छन् हौ साथीहरूले, जे होस् मान्नै पर्छ, कति राम्रो लगाएको छ है। दर्शक श्रोताहरू ल हेर्नुहोस् है, ग्याबिन वाल यहाँ कतिवटा स्टेप लगाएर अडियाएको छ। यो रुख चाहिँ हाम्रो के भन्छ, सामाङ अरुममा गर्दाखेरि हाम्रो लिम्बूहरूले चाहिँ सामाङ अरुममा गर्दा यो युज गर्छ होइन, रातो दाना फल्छ। उमभुङ उरुङभुङ कि के भन्छ के, उरुङभुङको बोट भन्छ, सेन्ट आउँछ राम्रो। ठुलै छ नि होइन पानीको मूल है,
ठुलो छ, ठुलो छ, ठुलो छ।
हेर्नु त। अब यत्रो चाहिँ यहाँ ट्राउट माछा पाल्दा के हुन्थ्यो, चाइनाले भएदेखि ट्राउट माछा नि पालेर पानी नि सप्लाई गर्थ्यो, अब छैन। गफ गर्नेहरू धेरै छन् यहाँ, अब गफ गरेर त हुँदैन रहेछ, त्यही भएर खेरो गइरहेछ। रिसोर्स खेरो जानु भनेको खतम हो नि फेरि। ठुलै छ नि पानी यहाँ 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 अब पछि ऊ त्यो लेउ लागेपछि एकचोटि आउनुपर्छ। दर्शक श्रोताहरू, अब यो पानी चाहिँ हाम्रो यहाँ आयो अनि भोलि पर्सि चाहिँ हामी यो यहाँबाट नि उम्रेर जान्छ होला, यो धेरै भएपछि त्यतिखेर हामी देखाउँछौँ, कम्पेयर गर्छौँ है त। यो ग्लोबल वार्मिङ चेन्जेसले गर्दा अब यति नै हो कि दिनदिनै मूल घट्ने हो कि विश्वमा झगडा हुने हो कि पानीमै भन्ने समस्या छ। तर त्यो नहोस्। तर मूलहरू त अब दिनदिनै घटिरहेछ। तर भर्सक यो साल पनि यहाँ लेउ लागेको छ, त्यस्तै लेउ लाग्ने गरी पानी हाम्रो यो बर्खाको सिजनमा होइन ड्राई सिजनमा आउने भएकोले गर्दा ड्राई सिजनमा चाहिँ यो आओस् र हाम्रो धरानवासीलाई चाहिँ पानी पुगोस् भन्ने कामना पनि गर्दछु। हस्त धन्यवाद दर्शक श्रोताहरूलाई, ल नमस्कार।